Hello everyone, welcome to the third day of my sister's summer vacation. Third day मा चाहिँ हामी पुग्यौँ KFC को स्टोरमा to grab the offer of 999, but we spent around 2000 cause KFC without Pepsi is अलि घाँटीमा अड्के अड्के जस्तो हुन्छ नि त। कान्छीको भ्याकेसन सुरु हुने बित्तिकै चाहिँ अनि हामी हस्पिटलहरू भिजिट गर्न थाल्यौँ नि त। अनि सन्डे पनि हामी हस्पिटलमै थियौँ, मन्डे पनि हाम्रो हस्पिटल भिजिट नै थियो। अनि कान्छीलाई चाहिँ छुट्टी जस्तो फिलै भएन अरे कि। फेरि मैले चाहिँ पहिला चाहिँ अब हस्पिटल भिजिट गर्ने कामहरू सिद्ध्याऊँ अनि बल्ल रेस्ट गरौँला भनेर चाहिँ मैले कतै पनि नलगिकन राखेको थिएँ। तर फाइनली थर्ड डेमा चाहिँ कान्छीलाई चाहिँ भ्याकेसन मनाए जस्तो भयो अरे है, कज सी is super foodie अनि खाना उसलाई चाहिँ एकदमै मनपर्छ। त्यही माथि KFC स्टोरमा गएर हामीले अफर ग्र्याब गरेर खाँदा त यति मिठो भइरहेको थियो है। We enjoyed a lot. त्यही माथि सिस्टर टक्स यति धेरै हुन्छ नि। त्यसपछि KFC खाइसकेपछि हामी गयौँ स्विम गर्नको लागि, किनभने अहिले पोखरामा यति धेरै गर्मी बढेको छ है, दिउँसभरि एकदमै गर्मी हुन्छ। अनि यो ट्युसडेको दिनमा चाहिँ फेरि फरेस्ट हाम्रो के छ त्यो रिसोर्ट, फरेस्ट रिसोर्ट होला है, त्यसमा चाहिँ हामी वुमन्सहरूको लागि भनेर 150मा मात्रै स्विम गर्न पाइन्छ है। एभ्री ट्युसडे 150मा मात्रै वुमन्सहरूको लागि चाहिँ स्विमिङको कस्ट राखिएको छ। दुइटै कुरा चाहिँ हामीले अफरमा ग्र्याब गऱ्यौँ, एउटा KFC को 999, तर यताउता गर्दाखेरि चाहिँ हाम्रो अराउन्ड 2000 नै भएको थियो भनेपछि, तर यो चाहिँ हाम्रो ट्युसडेको चाहिँ अफरै थियो। 150मा चाहिँ हामी मजाले स्विम गरिरहेको थियौँ है। स्विम गरिसकेपछि चाहिँ हामी जुस टाइममा जुस खान गयौँ। त्यसपछि त्यहाँ पनि मजाले गफ गरेर सिस्टर्स टाइम स्पेन्ड गरेर घरतिर फर्क्यौँ है। आजको थर्ड डे चाहिँ कान्छीलाई सुपर कुल सुपर रेस्ट भयो। ल बाई बाई, फोर्थ डेमा भेटौँला।